कत्रो खाल्डो बनाइसकेको छ यार यहाँ त, ढलान गर्न जस्तो यहाँ छेउछेउमा है। Hello and welcome to our YouTube channel Moto 47। सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि हल्का फुल्का आरामै आरामै हुँदैछु, सन्चो सन्चो हुन लाग्छ। अनि हाम्रो एसएस भ्लग्सलाई पनि धेरै धेरै धन्यवाद है। हन्डा भन्दा पनि मैले चाहिँ विचार गरिरहेको कि त एफजी होइन, यो कि एफजी कि 162 भीतिर चाहिँ प्लान गर्नु पर्ला भनेर सोचिरहेको। हन्डाको मन परेको बाइक चाहिँ यो एनएक्स 200 चाहिँ दामी लाग्यो, तर त्यसको प्राइस पनि फेरि दामी रहेछ नि त। यसलाई 5 ल्याक्स समथिङ भन्छ नि त्यो, अराउन्ड 6 ल्याकको बाइक चाहिँ अलि अफोर्ड गर्न अलि युट्युब मोनिटाइज भइदियो भए पनि सोच्न हुन्थ्यो होइन। हन्डाको एनएक्स 200 चाहिँ राम्रो लागेको छ मलाई, त्यो डिजाइन्स अनि पर्फर्मेन्सहरू होइन। अनि त्यसको लागि चाहिँ अब 6-6 लाख रुपियाँ खर्च गरेर त्यो बाइक त कहाँ किन्नु र भने जस्तो भएछ। अनि अप्सनमा चाहिँ हर्नेट पनि छ, राम्रै बाइक छ जस्तो वाला टाइपको रिभ्यूहरू थियो। अब सकभर चाहिँ म यसलाई बनाउने नै ट्राई गर्छु। अब यस्तो हो नि त, यो पनि फर्स्ट ह्यान्डै लिएको बाइक हो। अनि एक lot one final short one final repairing पो यसलाई गराउने हो कि भन्ने मेरो सोच छ क्या, किनकि यो बाइकमा नि धेरै अट्याचमेन्ट छ क्या। अनि त्यही भएर खासै बेचिहाल्नेवाला सोच चाहिँ मैले राखेको छुइनँ यो बाइकलाई। अनि तर पनि एउटा प्रि ब्याकअपमा हुन्छ नि, माइन्ड सेट त बनाइराख्नु पऱ्यो नि त, कुन चाहिँ लिने त, यदि लिने नै हो भने भन्ने खालको। अनि घरबाट गाली गरिसक्यो, तँलाई बाइक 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 वर्षै पछि बाइक मात्रै फेर्दै बस्ने हो र भन्न थालिसक्यो। अब के गर्नु, अब घरको लागि कन्भिन्स गराउन कति गाह्रो छ भन्ने कुरा तपाईँहरू हामीलाई थाहा छँदैछ होइन बाइकको लागि। अझ म त अलिअलि भए पनि यसो पठाउ सठाउ अनि यो इनड्राइभ सिनड्राइभ अनि यो डेलिभरी जब्सहरूको हुन्छ नि गर्छु क्या। त्यसको लागि पनि बाइक लिनलाई पनि घरकोले कस्तो मान्दै मान्दैन, बल्ल बल्ल ओइ मासला परिवार। म खासै त्यस्तरी त्यो हुन्डरी पारामा हिँडेर आउँदिनँ, अब बाइक लिएपछि एकदम हुन्डरी हुन्छ कि भनेर सोच हो कि के हो घरको मान्छेको है। गाह्रो छ यार घरको मान्छेलाई कन्भिन्स गराउनलाई। हर्नेट पनि one of the best bike होला कि भन्ने मेरो सोच छ है। अनि let's see, अब त्यो चिजहरूलाई अलिक प्रायोरिटी अहिले नसोचौँ, किनकि त्यो बाहेक अरू चिजहरू पनि छ। सकभर चाहिँ म एकलट बनाउने नै ट्राई गर्छु। बनाउनलाई खर्च कति आउँछ भन्ने कुरा हो है। अलि बेटर भएको जस्तो फिल भइरहेछ, तर लास्टै गाह्रो हुने रहेछ यार यो ढाड दुख्ने त्यस्तै मासला खाटमा बस्दा बस्दा पल्टिँदा पल्टिँदा होइन, पल्टिँदा धरी बडी पेन छ के। अनि त्यो बडी पेनलाई हटाउनलाई भए पनि म यसो पार्ट टाइम हानिरह हो अहिले चाहिँ। हन्डा भयो हुन्छ, खर्च कम कम गर्छ अरे। एसएस भ्लग्स मैले पढिरहेको छु है, कमेन्ट पढिरहेको छु। अब यतिखेर रिप्लाई दिन मिलेन, अलिक फ्री फ्री भएको बेला रिप्लाई दिने हो है। खर्च कम आउँछ हन्डाको होइन, तर यस्तो हो कि मैले पहिला हन्डा साइन चढेकै हो नि त, अनि मलाई त्यो कस्तो हुन्छ कि हन्डा साइन चाहिँ नचढ्ने, अब अलिकति हल्का एक लट सिसी बढाउने भन्ने मेरो प्लान हो क्या। 125 सिसीबाट 150 अथवा 160 सिसीसम्म एकचोटि हुन्छ नि जाउँ न भन्ने मेरो प्लान हो। Let's see अब के हुन्छ। म इन्स्ट्यान्टली आजको भोलि त्यस्तो डिसिजन त लिइहाल्दिनँ होइन, अब माइन्ड मेकअप चाहिँ गरेर बसिरहेकै छु, रिसर्चहरू हल्का फुल्का गर्नु परिहाल्यो। अनि तपाईँको सजेसनलाई पनि धेरै धेरै एप्रिसिएसन र धन्यवाद है। तपाईँले जस्तै कमेन्ट आउनु पऱ्यो कि अलि धेरै हाम्रो यस्तै नै एसएस भ्लग्सको कमेन्ट आए जस्तरी है। सो त्यति भन्दै अब अलिकति यतापट्टि भिडियोमा नि फोकस गरौँ। म बबाल घुमेर आएछु क्या यो कस्टमरको लोकेसनमा चाहिँ। ए बाटो बन्द थियो रहेछ नि त, लकले क्या साथ दिएको कि यसरी बाटो बन्द थियो रहेछ। अनि एनर्जी नपुगिरहेको बेला कस्टमरलाई त्यो धेरै एक्सप्लेनेसन दिइराख्दाखेरि झन् बढी ड्रेन आउट भए जस्तो भइदियो है। लोकेसन आगरातिरको हाल्छ, मान्छे गाग्रातिर हुन्छ, अनि के भन्नु। यो मेरो लागि स्वागत गर्नलाई यस्तो बनायो कि क्या हो। रेड कार्पेटमा रेड कार्पेटबाट फर्क्यौँ हामी। आज खै के हो, आज यस्तो चाँडो चाँडो भइरहेछ नि, अरू बेला हेरिकन एकदमै चाँडो चाँडो नै पिकअप अनि अर्डर आइरहेछ है। I'm so amazed के, यति चाँडो कहिले पनि अहिलेसम्म यत्रो अराउन्ड अ इयर हुन लाग्यो होइन, यति चाँडो अर्डर आएको मलाई अहिलेसम्म थाहा थिएन कि। कि त एकैचोटि आउँथ्यो ड्याङ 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 होइन, स्यान्डी भए बेला। अब अहिले चाहिँ लाइक अर्कै तरिकाले फर्मेटमा आइरहेछ है, तर आउन चाहिँ आइरहेछ। यसरी आयो भने त अनि रमाइलो भइहाल्छ नि, पैसा छापिहाल्छु नि मैले ड्याम कि ड्याम। अनि तपाईँहरूलाई मेरो फेस रिभिल गरोस् जस्तो भएको छ भने चाहिँ सक्दो चाँडो यसो 1 लाख सब्सक्राइबर पुगौँ अनि त्यसपछि फेस रिभिल गर्ने भन्ने खालको क्राइटेरिया त के राखिदिनु। यसो 1000जना सब्सक्राइबर पुगिसकेपछि चाहिँ एउटा क्युएनए गर्ने भन्ने मेरो प्लान थियो है। अब तपाईँहरूले जति चाँडो 1000जना सब्सक्राइबर पुऱ्याउनुहुन्छ त्यति चाँडो क्वेसन एन्ड एन्सर राख्नेछु म। अब अरूहरूले गरेको टाइपको अलिकति फर्मेटहरू त सिक्नु पऱ्यो नि त। 1000जना सब्सक्राइबर पुग्न साथै म लाइभ भिडियो आउनेछु है। अनि दुःख सुखका गफहरू गरौँला हामी सबैजना। कस्तो डर लाग्छ क्या यो उकालोमा, यस्तो ठाडो उकालो छ अनि त्यसपछि टर्निङ पोइन्ट एकदम नराम्रो खालको छ क्या यो उकालोको। यति धेरै गल्ली बाटोहरू छ नि, बेला बेलामा त काठमाडौँ एकदम गाउँ हो जस्तो पनि फिल हुन्छ यार यो भक्तपुर एरिया। गल्ली बाटै धेरै छ यार। जक्सन पनि यति भित्र बनाएको नि केटाहरूले, कसैले सुईको नपाउने गरी के हाम्रो केटाहरू चाहिँ यहाँ छन् होला भन्ने खालको। जक्सन रिभिल त गर्नु भएन नि, अब थाहा हुने मान्छेहरूले त ठ्याक्कै थाहा पाइहाल्छ है कहाँ पुग्यौँ भनेर, थाहा नहुने मान्छेलाई मात्रै हो है। आज चाहिँ अलि फास्ट फास्ट नै अर्डर आयो है, लिएर पुऱ्याउनु पर्छ क्या यसरी म पनि। अर्को अर्डर चाहिँ सिधै राधे राधे साइडबाट आयो अनि अब अनि राधे राधेतिर जाँदैछौँ है। जानला बाइक भयो भने मैले यिनीहरू सबलाई टप दिन सक्छु जस्तो लाग्छ बेला बेलामा त। यो एमटीलाई बाहेक है, एमटी अलिक बढी नै पावरफुल छ नि त। धोका पाएपछि यस्तै हो, धोका पाएपछि खासै केही काम गर्न मन लाग्दैन भने जस्तो भइरहेछ। अनि काम पनि गर्न मन लाग्दैन, भ्लग पनि गर्न मन लाग्दैन, अनि सन्चो पनि छैन। यो सबै धोका पाएपछि हो। धोका पाएको त होइन, धोका के हो यो, के हो यो, यो के हो यो मास। धोका चाहिँ केमा पाएको थाहा छ? बाइकको इन्जिनमा है। मायामा त धोका पाएको छुइनँ नि त, माया त छँदैछ नि। यहाँ पनि मेला हुन लागेछ पुरा। के हो यो कत्रो ठुलो माछाको आ गरेर दाँत बनाएको त यहाँ त। लेफ्टपट्टि जानेवाला बाटो त ओपन हुनुपर्ने, लोकल बसले जहाँ मलाई त्यहीँ रोकेर मान्छेलाई ओर्लाउने भएर यस्तो भए हो कि अरू केही भए होइन। अर्डर आयो